यस्तो
सास पनि गाह्रो भयो नि।
कतिजना? एक, दुई, तिन।
कस्तो फिल भइरह?
नाइस नाइस।
दामी रमाइलो भइरहेछ।
हल्का ट्रेक गर्यो।
ल, अहिले चाहिँ हामी घोरेपानीदेखि पुनहिलसम्मको डेस्टिनेसनमा हाफ।
ल त हेलो, नमस्ते, welcome back to my YouTube channel। अनि आज पनि फेरि हामी गोरेपानीको सेकेन्ड डेको भ्लगमा उपस्थित भइसकेको छौँ। अनि म चाहिँ अहिले अझ पनि निन्द्रामा छ, निन्द्रा खोलिरहेन, मुख पनि धोएको छैन, सुतेको छु। सुतेकोमा म स्टार्ट हान्दैछु भ्लग। अनि आज चाहिँ डे 2 मर्निङ सनसेटको लागि हामी ट्रेकिङ जाँदैछौँ। अनि वाह, दामी भएर कपाल त। अनि अब ट्रेकिङ भ्लगमा चाहिँ एकदम रमाइलो इन्जोय गरेको हेर्नुपर्छ। अनि हाम्रो केटीहरू छ नि रेडी, अनि म चाहिँ सुतेकै छु। यस्तो अब चाहिँ जान्छौँ। ओइ, के हो यो साइडको? आमा, म मुख नधोइकन जाने, यस्तै जानु पऱ्यो यार।
ए, मैले मेरो ब्रस लिएँ।
त्यो आकाशको जुन दामी देखिरह, बवाल छ बवाल। यस्तो लाली गुराँसको गेट बनाएर यहाँ चाहिँ इन्ट्री हुन्छ। यस्तो
सुमन आएन।
यस्तो।
सास पनि गाह्रो भयो नि। कतिजना? एक, दुई, तिन।
टिकट काटेर, टिकट काट्यौँ, पर पर्सन चाहिँ 50 रहेछ है। अनि
हो, मैले पनि तपाईँलाई देखेँ जस्तो लाग्यो। तपाईँलाई त्यो पोखरा पुन समाज घरमा देखेँ।
हो।
त्यो त्यहाँ म
कुन हो तपाईँ?
ललितपुरको क्लबको अध्यक्ष हो कि म।
त्यही त नि, त्यसो गर्दा हामी एकताका नाचेको थियौँ नि त त्यहाँ।
हामी
ए अँ, नाचेको।
ल, अहिले चाहिँ हामी घोरेपानीदेखि पुनहिलसम्मको डेस्टिनेसनमा अहिले हाफ बाटो आइसक्यौँ। अनि बिहानको मिरमिरे घामको नजरियासँगै रात अँधेरीको जुन पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। ओके, अनि त्यसपछि डाँडा पाखा अनि त्यो तलको यो रमणीय दृश्यसँग हामी रमाउँदै अघि बढ्दैछौँ। अनि यतातिर हेर्न सक्नुहुन्छ तपाईँहरूले हिमाल सर र 360 देखाइदियो त। अनि यता पनि हिमाल छ, यता यो त्यो धौलागिरी हिमाल हो, स्योर हो। अनि यो चाहिँ थाहा भएन है। अनि ऊ त्यो अलिअलि देखेको चाहिँ माछापुच्छ्रे हिमाल हो, त्यो चाहिँ थाहा मलाई। अनि जस हिमाल, डाँडा पाखा, लालीगुराँस, थरी थरी लालीगुराँसहरूको के भन्छ यहाँ त्यसलाई, त्यही बुझ्ने मान्छेले आफै बुझ। मैले त्यो ठ्याक्कै त्यो शब्द भन्न आएर मलाई। अनि मेन भनेको यहाँबाट सनलाइट हुँदैछ नि त, अनि त्यसपछि त्यहाँको त्यो रातो रातो दृश्य लगत्तै यो त्यहाँ अँधेरी रातको रानी भन्छौँ होइन जुनलाई, त्यसको दृश्यमा रमाउँदै हामी गीत, हाम्रो सरजीले बवाल गीत गाउनुभएको छ, त्यो सँगै हामी रमाउँदै इन्जोय गर्दै हिँड्दैछौँ। त्यही हो, यता त्यो सब लालीगुराँस, यता हेर त ल, यो पाहाडमा लालीगुराँस,
भुइँमा लालीगुराँस, रुखमा लालीगुराँस, जरा तल लालीगुराँस, साइडमा लालीगुराँस, यता लालीगुराँस, माथि तल जताततै लालीगुराँस।
थरी थरीका।
यति भन्दै नै
थरी थरी लालीगुराँसको।
लालीगुराँस टिप्न पाइन्न भन न।
अनि लालीगुराँस टिप्न पाइन्न।
टिपेपछि 5000।
टिपेपछि लगभग समथिङ 5-10 हजार कति जरिमाना छ, त्यो चाहिँ तिर्नै पर्छ।
हे भगवान्।
अनि धेरै थरी थरीको लालीगुराँस छ कि यहाँ चाहिँ। तपाईँले हिजोको मेरो फर्स्ट पार्टमा पनि देख्नुभएको थियो होला, कति बाटोमा कति थरीको गुराँस थियो भनेर। अनि अहिले यहाँ पनि दामी नै छ। अनि अब चाहिँ हामी बिस्तारै यात्रा अगाडि बढाउँदैछौँ सनसेट हेर्नको लागि। त्यसैले सो ढिलो हुन्छ, हामी जानेछौँ।
सनराइज हेर्नको लागि।
सनराइज। यता हामी फाइनल्ली पुनहिल आइपुग्यौँ। यता हेर्दाखेरि त सनसेट दामी आयो, सुरुरुरुरु बबाल आइरह। पहाड आयो, पहाडै त आहा, पहाड पहाडमा दामी, यस्तो दामी आइरह यार भ्यू यार। यता चाहिँ हिमाल देखिरह, म अझ माथि जान्छु त म बिस्तारै। यतै हामी चाहिँ फाइनल्ली है त, फाइनली पुन हिलमा है त। यस्तो गुराँसको चाहिँ कोपिलाहरू फुल्दैछ अहिले चाहिँ। फाइनल्ली गुराँस फुलिसकेको छैन, पिङ्क कलरको गुराँस मात्रै फुलियो अनि त्यही भएर फर्स्ट अहिले चाहिँ खासै आउने सिजन नरहेछ कि यो चाहिँ चैत वैशाख, ए चैत वैशाख रे, चैतको 8, 9, 10 तिरबाट चाहिँ गुराँस फुलेर झलमल हुँदो रहेछ दामी। अनि यस्तै सनसेट दामी रहेछ, ब्याकग्राउन्ड यस्तो, ज्याकेट यस्तो हो, यस्तो नमिलेको हिमाल अनि घाम उदाइराखेको छ। दामी रहेछ, कस्तो मजा लाग्दै रहेछ यस्तो सर। यस्तो दामी देखेर कस्तो चलिरह। बिस्तारै। लभली, लभली है त। कस्तो सही टाइममा आएछ त नि है।
भिडियो बनाइदिने।
यस्तो दामी भ्यू देखिरह यार, बवाल देखिरह है, होइन लक्ष्मी मिस?
यस, राम्रो देखिरह।
यस्तो फाइनल्ली पुन हिल आइपुग्यो त। उफ्र न त्यस्तै फेरि उफ्र न।
हामी आउँदा बित्तिकै लाग्यो।
जुनेली रातै रातैमा म भुले तिम्रो बाटै बाटैमा। टिङ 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 टिङ। फाइनल्ली हामी पुन हिल आइसकेको छौँ है त। पुन हिल देख्न सक्नुहुन्छ, सनसेट दामी बवाल देखिरह, हेरम हेरम लाग्ने। अनि यता हिमाल देखिरह, हिमाल हिमाल हिमाल। अनि यता चाहिँ भ्यू पोइन्ट। फाइनल्ली हामी पुन हिल रमाइलो सेकेन्ड दिन हो यो मर्निङ होइन।
नाइस नाइस।
दामी रमाइलो भइरहेछ।
हल्का ट्रेक गर्यो, शरीर पनि मजाले फ्लेक्सिबल, मजाले एक्टिभ भयो सबैजना।
तपाईँहरू देख्न सक्नुहुन्छ, पुन हिल टपमा हामी आइसकेका छौँ र यो माहौलहरू पनि देख्न सक्नुहुन्छ, एकदम भिडभाड छ, राम्रो छ। यति भन्दै हामी बिदा हुनेछौँ।
हस् त, धन्यवाद।
ल अहिले चाहिँ हामी आइज न, हामी माथि चढ्दैछौँ, पुन हिलको टावरमा चढ्दैछौँ। यस्तै पछाडि ब्याकग्राउन्ड मान्छे त लास्ट भिड छ नि त यार है, मान्छे त लास्ट भिड छ नि।
दामी देखिन्छ। जुनेली रातै रातैमा म भुले तिम्रो बाटै बाटैमा। सही फाइनल्ली हामी पुन हिलको टावरमा आइसकेका छौँ। यताबाट चाहिँ भ्यू देखेर दामी भ्यू देखेर मान्छेहरूको भिडभाड चाहिँ डर है छे। अनि यताबाटको चाहिँ हिमाल छ। हामी नेपाली, हाम्रो नेपाल। मान्छेको भिड हेरौँ न यार, पुन घोरेपानी पुन हिलमा मान्छेको भिड हेरौँ न, भिड मान्छेको भिड हेरौँ न गाइज। भिड खोर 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 रे खोर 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 खोर। चाहिँ पुन हिलमा छौँ अनि यो चाहिँ पुन हिलको म भ्यू पोइन्ट अनि भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले। दामी बबाल भ्यू आइरहेको छ। यस्तो छ दृश्य। धेरै चाहिँ एब्रोडवाला साथीभाइहरू हुनुहुन्छ। त्यही भ्यू चाहिँ सनसेट चाहिँ बवाल देखिरहेको।
यो देखाउनुहोस् न, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ म्यानुअल मगरलाई को भनेर नझुक्किनु होला।
यहाँ खिच्दिहाल त ल।
फोटो खिचिहालौँ न, अनि त्यसरी फोटो खिची भ्याइसकेर टिकटक बनाउँला क्या।
खिच्न तैँले है फोटो।
महँगो छैन कि?
पसिना हो गई, पसिना हो गई। घोरेपानी डाँडैमा गुराँस फुल्यो झलल। आहा, लाउने भए लौ है माया, घर हाम्रो म्याग्दी हजुर।
हो कि त्यो
गलेश्वरको मन्दिरैमा सँगै बसी कसम खाउला, हाँस्नु होइन
अनि मैले पनि सम्झी यार।
जिन्दगी हाम्रो दुई दिने काम छ यहाँ।
ल सम्धि तपाईँ उता जानुहोस् त, म खतरा निकालिदिन्छु। ल निकालेन अनि मेरो नाम चेन्ज गरिदिनु ल। सरजी
कता
तपाईँ उहाँ जानुहोस् त, जानुहोस् न।
रोक्नुहोस् न।
ओ my God, ल जानुहोस् न सरजी यार। यस्तो यस्तो भिडियो तपाईँले पाउनुहुन्न कि? छिटो के यार, दिमाग यार,
रोकौँ न यार, दामी निस्किरह यहाँ। नि
मलाई टाइम छैन कि।
हेरौँ न यहाँ कस्तो दामी निकालिरहेको मैले।
यसो यहाँ हान्नु
आज हाम्रो पुन हिलको घोरेपानी पुन हिलको फोटोसुट सब भ्याइयो, घुमघाम सबै भयो, रमाइलो गरियो, टिकटक सिकटक बनाइयो, फोटोसोटो खिचियो, यस्तो रमाइलो दृश्य अवलोकन गरियो। अनि गुराँसको कोपिला पनि हेरियो, अनि पिङ्क कलरको गुराँस पनि हेरियो, राम्रो रमाइलो।
गुराँस जाली गुराँस पनि हेरियो अनि एकदम रमाइलो भयो, इन्जोय भयो।
अनि त्यसपछि इन्जोय भयो। अनि हामी चाहिँ हल्का हिँड्छौँ है, भ्यू चाहिँ बवाल छ, अघि नै भ्यू देखाइसक्यो। अहिले चाहिँ हामी ओन्ली हाम्रो फेसको मात्र इन्डिङ गर्छौँ, किनकि हामी चाहिँ यता आउनुको कारण चाहिँ यहाँ पुन हिलको यो यताको साइडको यो देखाउनको लागि हामी यता उपस्थित भएको।
हजुर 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 भन्नु नि, हजुर हजुर हजुर
हजुर, उ त्यहाँ उ त्यो बोर्ड पनि देखाउ न, उ त्यो बोर्ड पनि छ कि
खास
होइन कि
त्यहाँ के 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 लेखेको छ कि।
मेजर टेक बहादुर पुनले स्थापना गर्नुभएको रहेछ यो लोकेसन चाहिँ खासमा।
तिमीले हजुर हजुर मात्र भन्नु भन्छ। हजुर, हजुर हजुर।
त्यही दृश्यको लागि म भनेको चाहिँ यहीँ हो कि फोटो खिच्ने लास्ट फोटो। ल भन्दै आज हाम्रो घोरेपानी पुनहिलको भ्लग यहीँ इन्डिङ हुन्छ होइन।
Bye
bye bye. एकचोटि यस्तो फनक्कै घुमाउँ त।
Bye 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 bye, love you all.
Bye bye.
चलो गाइस।
अलि पछाडि जाउँ न, झन् टाउको मात्रै थियो, उता अलि उता जाउँ न। ल।
भन्ने होइन, आफूलाई यहाँ टुक्रा टिक्री नदे भनेको।
हेर न यार, यस्तो घाम लाग्यो त बवालै हो कि आउने यार। घाम लागेर अलि साथ दिन्न क्या मलाई यार।
यिनले पनि त्यो ब्याग त त्यो।
सरर घोरेपानीको लास्ट स्टेसन होटलमा बस्ने इच्छुक महानुभावहरू चाहिँ यहाँ आएर बस्न सक्नुहुन्छ है। हामी चाहिँ यहाँ आएर बसेको थियौँ। अनि हाम्रो लास्ट यहाँ इन्डिङ यहीँ हो होइन सरजी, आउनुहोस् त, इन्डिङ भ्लग हानौँ। यहाँ आएर बसेको थियौँ, यहाँ नाम हेरौँ।
होटल हिल टपमा बसेको सबभन्दा टपको होटल।
लास्टमा टपमा आएर बस्न इच्छुकहरूले चाहिँ यहाँ आएर बस्न सक्नुहुन्छ। हामी अनि अब हाम्रो भ्लगको इन्डिङ।
भ्लगको इन्डिङ भनेको यही हो। तपाईँहरूले यति लास्टसम्म हेरेर भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु
आइदिनु यता।
यति भन्दै हामी बिदा हुनेछौँ र हाम्रो ग्रुपहरू पनि आउँदै हुनुहुन्छ साइडमा।
लक्ष्मी डार्लिङ अगाडि हेर न। ल यता।
घोरेपानीको टप हिलमा चाहिँ हामी छौँ होइन,
यता आउन लक्ष्मी, हल्का यता।
यहाँको हस्पिटालिटी र अनि त्यसपछि हामीलाई दिनुपर्ने फेसिलिटीहरू चाहिँ एकदम फुल छ, एकदम
राम्रो छ भनौँ न अब।
ल भन्दै होस् त, bye bye, tata, Bye bye.
आजलाई यति नै। Bye.
Bye bye.
Bye.
Bye bye miss.